ला त्यो मुर्दारले यतिखेर फोन गरेर त।
निर्मली, बिहान बिहान कहाँ गएर आएको?
कहाँ हुनु नि, साथीकोमा गएर आएको नि।
ए हो र,
हो नि। अनि तिमी चाहिँ कहाँ हिँडेकी नि?
कहाँ हुनु नि, पर मामाको घरसम्म जाउँ भनेर हिँडेको नि।
ए हो र, अनि मेरै घरको बाटो आइरहेछस्, मेरो घरमा पसिनस्?
अब त भएको भए पस्थ्यो होला, त नै नभएपछि त्यस्तो बिग्रेको भाउजू भएको घरमा किन पस्नु म? फेरि त्यहाँ त केटीको भन्दा केटा मान्छेहरूको धेरै सम्मान हुन्छ, त्यसैले पसिनँ म त्यो घरमा। बेकारमा त्यो घरमा पाइला टेकेर आफ्नो बिजेत हुनुभन्दा त नगएकै बेस।
ए अहिले आएर तैँले मलाई घोचेर बोलिस् है, आखिर मेरो घरमा के नै छ र तैँले मेरो घरमा पाइलो टेक्दाखेरि इज्जतै जाने।
निर्मली, तँलाई मैले घोचेर बोलेको होइन। यो गाउँतिर जहाँ गए पनि तेरो भाउजूको मात्रै चर्चा छ। त्यो पनि राम्रो कामको चर्चा भए त हुन्थ्यो नि। यो गाउँमा बुढादेखि तनेरीसम्मकाले निर्मलीको भाउजू यस्ती छे उस्ती छे भनेर कुरा काटिरहन्छ सधैँ। अब तिमी आफै भन त, म त्यो घरमा गएर मेरो बिजेत हुनुभन्दा त म नगएकै बेस।
मनिषा, के गर्नु र, हाम्रो भाउजूलाई केटासँग हिँड्ने लत बसेको छ, जति सम्झाए पनि केही लाग्दैन के रे। खै अब के गर्छु? हुन त के गर्नु मनिषा, मेरो त त्यो भाउजूको नन्द हो भन्न पनि लाज लाएर आउँछ। के गर्नु, दाइले बिहे गरेर ल्याइसक्यो, अब मार्न भएन काट्न भएन। त्यहाँमाथि के थाहा मेरो लाटो दाइलाई भाउजूको बानी यस्तो छ भनेर। अब दाइ 1-1.5 वर्षमा घर आउनुहुन्छ, त्यसैले होला नि भाउजू बिग्रेको।
यसमा तेरो दाइको केही दोष छैन, भन्यो भने पिर मान्लिस्। मलाई जहाँसम्म लाग्छ तेरो भाउजूले यो गाउँबाट निकालेकै बेस।
मनिषा, मेरो दाइ हुनुहुन्थेन भने मैले भाउजूलाई निकाल्ने अधिकार हुन्थ्यो भने मैले पहिले निकालिदिइसक्थेँ। ल त मनिषा, धेरै के कुरा गर्नु, त पनि कहाँ जान लागिस्, म पनि घर जान्छु है।
ल त निर्मली जाऊ।
ल ल, त पनि जा है।
हस्।
भाउजू, भाउजू, तपाईँले अलिकति लाज लागेन यस्तो अन्जान व्यक्तिलाई ल्याएर आफ्नो बेडमा सुताउनलाई? छि, तपाईँले त एउटा भाउजू भनेर बोलाउन पनि मलाई लाज लागिसक्यो।
नानी, मैले लाजै लाग्दो के गरेर के देख्नुभयो तपाईँले?
देख्नु नदेख्नु सबै देखिसके, योभन्दा बढी के नै देख्न बाँकी छ र अब? दाइ 6 महिनाको छुट्टीमा घर आउनु भएन भन्दैमा तपाईँले घरमै केटा लिएर सुताउने? बाहिर बाहिर त सुनेको थिएँ तेरो भाउजूले नाटो खेलाएर हिँड्ছি भनेर, तर आज आएर आफ्नै आँखाले प्रत्यक्ष देखे।
ए भनेपछि मेरो बारेमा बाहिर पनि कुरा सुन्नुभएछ होइन तपाईँले?
तर नन्दज्यू, बाहिर जे सुन्नुभयो ठिक सुन्नुभयो। एउटा श्रीमान भएर एउटा श्रीमतीलाई समय दिन सक्दैन भने त्यस्तो श्रीमानलाई म पर्खेर बस्छु?
ठिकै छ, पर्खेर बस्न सक्नुहुन्न भने आफ्नो घरको यसरी इज्जत पनि नफाल्नुहोस्। यो घरको इज्जत फाल्नुभन्दा पहिले यो घरबाट निस्केर गइहाल्नुहोस्। भाउजू, यो कुरा नभुल्नुहोस् कि कुनै पनि श्रीमानले आफ्नो घरको दुःख नभोगेर एउटी श्रीमतीलाई समय दिन नसकेका होइनन्। दिनरात बम बारुद र आफ्नो ज्यान जोखिममा राखेर ड्युटीमा खटेका हुन्छन्। र आफै भन्नुहोस् भाउजू, समय मेरो दाइले दिन नसकेको कि तपाईँले दिन नसकेको?
होइन, ज्यान जोखिममा राखी हाम्रो लागि किन खटिनु पर्यो? त्योभन्दा त त्यही गोला बारुदमा आफ्नो ज्यान सिद्ध्याउँदा भइहाल्यो नि। जुन श्रीमानले एउटा श्रीमतीको प्यास मेटाउन सक्दैन भने त्यो श्रीमान मरेकै बेस।
थुक्क भाउजू, आफ्नो शरीरको दुई थोपा प्यास मेटाउनको लागि आज जुन श्रीमानले तपाईँको सिउँदो रङ्गायो त्यही श्रीमानले मोर भन्नुहुन्छ? कस्तो निष्ठुरी मन हो भाउजू तपाईँको, कसरी सक्नुहुन्छ यस्तो भन्न?
ए, आज गर्दा गर्दै पनि तैँले आज भाउजूको मुखमा थुक्ने भइस्। जसरी आज भाउजूको मुखमा थुकेकी छेस् नि, यसको बदला कसरी लिन चाहिँ हेरिराख।
बुढी, हेर त छोरी र बुहारी माथि झगडा गरेको, यिनीहरू कहिल्यै नमिल्ने भयो है।
के गर्नु त बुढा, छोरीले हजुरले मैले भनेको मान्ने भए यो घरमा दिनरात झगडै हुने थिएन। अब बुहारीलाई सम्झाउँ भने आफूलाई लुस्न आउने जस्ती गर्छे, म त सम्झाउनै छोडिसकेँ।
बुढी, सम्झाउन छोडिसकेँ भनेर नभन, त्यसरी भनेर हुँदैन। अब म एउटा ससुरो हो, ससुरोले बुहारीलाई खासै त्यसरी भन्न पनि मिल्दैन। सासू भनेको आमा सम्मान हो। के थाहा तिमीले सम्झायौ भने आमा जस्तै सोचेर उसले अलिकति सम्झिन पो खोज्छ कि।
बुढा ऊ कुनै सानो बच्चा होइन घरिघरि सम्झाउनलाई, ऊ बुद्धि पुगेर नै बुहारी भएर आएको हो बुढा। घरिघरि उसलाई सम्झाउन पनि हामीलाई पनि त अप्ठ्यारो हुन्छ नि।
बुढी, ऊ पनि यो घरको एउटा सदस्य हो कि, उसलाई सम्झाउने तिम्रो पूर्ण अधिकार छ।
बुहारी कहाँ जानु लाग्यो?
म जहाँ जाउँ जे गरौँ तपाईँहरूलाई के को चासो? मेरो चासो लिएर राख्नुपर्ने कुनै केही जरुरत छैन। फेरि मेरो चासो राख्ने तपाईँहरू को नै हो र?
बुहारी, जबसम्म तिमी माइती घरमा थियौ त्यो बेलासम्म हाम्रो को को हामीलाई थाहा थिएन। अहिले यो घरमा आइसकेपछि तिमी हाम्रो छोरी जस्तै हो, तिमी हाम्रो यो घरको सदस्य हो। त्यसो नभन, बरु हामीले भनेको कुराहरूलाई मानेर तिमीले हामीलाई बाबुआमा जस्तै मान।
मेरो बाबाआमा कस्तो हुनुहुन्थ्यो त्यो मलाई केही पनि थाहा छैन, र बाबाआमाको माया कस्तो हुन्छ त्यो मलाई केही पनि थाहा छैन।
हो बुहारी, तिमीले ठिक भन्यौ, माइतमा बाबुआमाको माया पाइन र त तिमी यसरी बिग्रेकी छौ। तिमीले बाआमाको माया पाएको भए यसरी बिग्रेर हिँड्दैन थियो। अब जति बिग्रिने बिग्रिहाल्यो, बिग्रेको बानीहरू सुधारेर अब एउटा असल बुहारी बनेर घर गरेर खाऊ।
बिग्रिया मान्छेको भत्ते घर, जे जे मन लाग्छ त्यही घर भने जस्तै मेरो बानी अब सुध्रिनेवाला छैन, किनकि म कुनै पुरुष बिना बाँच्नै नसक्ने भएकी छु।
बुहारी, ए बुहारी। बुढा, बुहारीले भन्नु खोजेको के हो? म त कुरा बुझिनँ नि। घरमा श्रीमान हुँदा हुँदै परपुरुष बिना बाँच्न सक्दैन भन्छ, के भन्नु खोज्यो हो बुहारीले?
बुढी, यो विषयमा मलाई केही पनि थाहा छैन, यसको जवाब बुहारीलाई नै सोधेस्।
अझै हामी यसरी बाटो घाटोमा कति दिन बस्नु? आज त मेरै घर गएर बस्नुपर्छ है।
ए भइहाल्छ नि, तिम्रो घरमा फेरि कोही रिसाउने हो कि?
यो घरमा तिमीलाई कसैले पनि केही गर्न सक्दैन।
यो घरमा राज मेरो चल्छ।
त्यो त हो, तर तिमी एउटा बिहे भइसकेको महिला, यति तिम्रो घर जाँदाखेरि त कराउने पो हो कि।
तिमीलाई कसैले पनि कराउँदैन, बरु तिमीले सिधै भन न, तँलाई वाक्क दिक्क लागिसक्यो, तँबाट म अगाइसकेँ भनेर। के नाना थरी कुरा गरे?
ल बाबा ल, म जान्छु के, तिमी धेरै जिद्दी नगर न।
होइन है विवेक, तँलाई के भयो? मुखभरि पुरै रातै रातो बनाएको छ त।
के होइन काका, घरमा अब पोथी काटेको थियो, मुन्डो चुडाल्छु भन्दाखेरि उछिटेर कता कता रगत कता कता लागेछ लागेछ भने।
घरमा पोती काटेको भए त तल्लोबाट आउनु पर्ने, त त मेरै आँगनबाट निक्लिया छस्।
ए भनेपछि काकाको घरको आँगनबाट हिँड्न नपाउने भयो भने त अब
त्यसो होइन विवेक, मैले मेरो घरको बाटो नहिँड त भनेको छैन नि।
भयो भयो काका, पक्कै पनि तपाईँले छोरी बुहारीमाथि शङ्का गरेर भन्नुभएको होला। मलाई त्यस्तो नसोच्नु है फेरि, म त्यस्तो होइन। कि उमेर पुग्यो मेरो बिहे भएको छैन भनेर तपाईँले छोरी बुहारीमाथि शङ्का गर्नुभयो क्या हो काका?
होइन, तैँले त जो चोर उसैको ठुलो स्वर भने जस्तै मैले त छोरीबारीको कुरै निकालेको छैन। फेरि तैँले छोरीबारीको कुरा कसरी निकालिस्?
होइन होइन काका, छोरीको उमेर पुग्यो हा बिहे गरिदिउँ भन्न लागेको मात्रै हो।
होइन, यसलाई मैले के सोधेको थिएँ, के भनेर पो गयो, थाहै छैन।
काकी नमस्ते।
ए नमस्ते नानी, बस न यता। ए कहिले नआउने मान्छे आज मेरो घरमा आएछौ नानी, के कति कामले आयौ त नि?
काम त के हुनु र काकी, हजुरको माया लाग्यो त्यही भएर आएकी नि।
अँ माया लाग्ने भए त अघि पछि नै आउँथ्यो होला नि नानी। पक्कै पनि नराम्रो खबर सुनाउन आएको होला, मलाई थाहा छ। किनकि कहिल्यै नआउने मान्छेहरू पनि मेरो घरमा मेरो बुहारीको कुरा सुनाउन आएका हुन्छन्।
हो काकी, हजुरले सही बुझ्नुभयो। म पनि हजुरकै बुहारीको बारेमा नराम्रो खबर सुनाउनै आएकी हो। तपाईँको बुहारीको राम्रो खबर सुनाउनको लागि त यहाँ को नै आउँछ र?
हो नि नानी, राम्रो खबर लिएर यहाँ को पो आउँछ र, तिमी पनि आइहालेछौ। सुनाउ न त नानी, के के सुनाउनु मन छ? आखिर सुन्ने भनेको मैले हो।
हेर्नुहोस् काकी, म धेरै बेर बोल्दिनँ। म बुहारी भएको नाताले गर्दा हजुरको बुहारीलाई पनि सुधार्नुहोस् भन्न आएकी हो, किनकि हजुरको बुहारीले गर्दा हामी बुहारीहरूको पनि यो गाउँमा इज्जतै नरहने भयो। त्यसैले हजुरले मैले भनेको मान्नुहुन्छ भने हजुरको बुहारीलाई यो घरबाट निकाल्नुहोस्, किनकि हामी बुहारीहरू पनि यो गाउँमा स्वतन्त्र रूपले बाँच्नु छ।
जाऊ न त, स्वतन्त्र भएर बाँच। बिग्रेनी सप्रेनी मेरै बुहारी हो। दुनियाँको कुरा सुन्दा सुन्दा मेरो कान पाकिसक्यो, मलाई दिक्क भइसक्यो। जो पनि आउँछ मेरै बुहारीको कुरा सुनाउँछ। सुनाउनु छ भने जाऊ मेरो बुहारीलाई गएर सुनाऊ।
सुन्ने र बुझ्ने खालकी तपाईँकी बुहारी भइदिएको भए सायद म यहाँ आएर हजुरलाई सबै कुरा सुनाउनु पर्थेन होला। सक्नुहुन्छ भने आफ्नो बुहारीलाई बेलैमा निकाल्नुहोस्, होइन भने हामी सबजना गाउँले मिलेर निकाल्न नपरोस्।
बहिनी अझ आगो बाली छैनस् तैँले?
अँ, हिजो गएको मान्छे आफू अहिले आउने, मलाई पो आगो बालेको छैनस् भन्ने।
हेर्न बहिनी, हाम्रो भाउजूले गर्दाखेरि गाउँमा मुख देखाएर हिँड्नै नसक्ने भयो। अघि म साथीको घरबाट आउँदा पनि मनिषासँग बाटोमा भेट भएको थियो। हाम्रो भाउजूको बारेमा नाना थरीको कुरा सुनाइ। अब त आफै भन्न बहिनी, हाम्रो भाउजूले त अति गरिन्।
अब मैले पनि के भनौँ र दिदी, अघि मेरै आँखा अगाडि एउटा नाटोसँग चोठामा देखेको थिएँ। मैले सम्झाउँदा उल्टै मलाई गाली गरिन्। अनि त भन्छस् भाउजूले सम्झा भनेर। भाउजूले सम्झाउँदा सम्झाउँदा म त थाकिसकेँ। अब दाइ नआउँदासम्म यो समस्याको हल हुँदैन दिदी। अब त भाउजूले सुधार्न हामीले एक रति नसोचे पनि हुन्छ। कता कता दाइ पनि आउनुहुन्छ रे भन्ने सुनेको थिएँ आफ्नो श्रीमतीले सुधार्न। त्यसैले आफ्नो श्रीमतीले सुधार्न श्रीमानले मात्रै सक्छ।
बहिनी, दाइ केही समय नआउन पनि सक्नुहुन्छ। भाउजूको कारणले गाउँलेको अगाडि हामी के इज्जत फालेर बस्नु त? धन्न अहिलेसम्म केही भएको छैन। भाउजूको यस्तै बानी बेहोरा हो भने कसैको पेट बोकिन् भने सोच त तैँले एकचोटि के हुन्छ भनेर।
दिदी के सोच्नु र, घरमा श्रीमान नभएको एउटा बुहारीले बाहिरको मान्छेको पेट बोकेर बसेपछि त भन्लान् नि। हामी त हामी दिदी गर्दा गर्दै त्यो भाउजूको कारणले हाम्रो बाउआमाले पनि समाजमा शिर झुकाएर हिँड्नु परेको छ।
हो बहिनी, यो कुरा त हामीले बाआमालाई भन्नै पर्छ। बाआमालाई यो कुरा भनेरै भाउजूलाई घरबाट निकाल्नै पर्छ।
होइन हौ छोरी हो, तिमीहरू कसलाई राख्ने कसलाई निकाल्ने कुरा गर्दैछौ?
कसलाई हुनु र आमा, हजुरको बुहारीले गर्दाखेरि यो गाउँमा हामीले मुख देखाएर हिँड्न नसक्ने भयौँ। हेर्नुहोस् आमा, हजुरले कि बुहारीलाई घरबाट निकालिदिनुहोस्, होइन भने हामी दिदीबहिनी आफै घर छोडेर जान्छौँ।
हो आमा, दिदीले ठिक भन्दैछ। तपाईँले हाम्रो भाउजूले आजसम्म केही भन्नुभएको छैन, त्यसैले नै भाउजू बिग्रेको। त्यही भएर आमा हजुरले पनि एउटा कुरा कान खोलेर सुन्नुहोस्, घरको बुहारी बिग्रिनु भनेको छोरी बिग्रिनु हो।
हेर छोरी हो, बिग्रिनु र सप्रिनु भनेको आफूमा भर पर्ने कुरा हो। भाउजू बिग्रियो नि मेरो छोरीहरू बिग्रिँदैन, म ढुक्क छु। अब त तिमीहरू पनि ठुला भइसक्यौ, बिहे गरेर जाने उमेरमा घर छोडेर जाने कुरा किन गर्छौ? यदि तिमीहरू भाउजूको कारणले घर छोडेर जान्छौ भने हामी बुढाबुढीलाई मार अनि जाऊ।
आमा, आफूले जन्म दिने बाउआमा मार्ने कुनै हत्यारा छोरी होइनौँ हामीहरू। हामीले यो घर छोडेर जान्छु किन भनेको भने भाउजूले केही कुरा सम्झनुहुन्छ कि भनेर भन्न खोजेको मात्रै हो।
हेर छोरी हो, सबै कुरा गर, घर छोडेर जाने कुरा नगर। भाउजूको कारणले घर छोडेर जाने कुरा नगर, किनकि हरेक बाबुआमाले छोराछोरी घरमा बसेको देख्न चाहन्छ। हो, पहिल्यैदेखि चलिआएको रीतिरिवाज हो, छोरीहरू हुर्किएपछि पराई घर जाने र छोरा हुर्किएपछि अर्काको छोरी भित्र्याउने अनि बाबुआमा रित्तो हुने। तिमीहरू जबसम्म बस्छौ राम्रोसँग बस, घर छोडेर जाने कुरा नगर।
ल ल आमा, हामीले पनि हजुरको मन चोरेको हो। बाबाआमालाई दुःख दिएर हामीले यो घर कहाँ छोडेर जाने कुरा गरेको र?
आमा, छोरीहरूले घर छोडेर जानन् भनेर धेरै पिर नदिनु। हामी यो घर छोडेर जानेनौँ। बरु भाउजू कति बेला आउनुहुन्छ, भाउजू आएपछि राम्रोसँग सम्झाउनु पर्छ।
ला त्यो मुर्दारले यत्तिखेर फोन गरेर त बुढाको फोन आयो, एकछिन उठाउँछु है। यत्तिखेर फोन गर्नुपर्ने कि फेरि। हेलो हजुर, मेरो प्यारो बुढा भन्नु न।
बुढी के गर्दैछौ?
हजुर बुढो, यहाँ कुरो पकाउँदैछु गाईबस्तुलाई।
फोन उठाउनु पनि ढिलो गरेको तिमीले।
हिँड्नु न, अब कामले घरको धन्दा गर्दा गर्दै फोनै उठाउन पाउँदिनँ, अनि तपाईँले मेरो कुरै बुझ्नुहुन्न के भन्नु।
अनि मैले हिजो पनि फोन गरेको थिएँ, फोन उठाएनौ।
हिजो पनि अब यस्तै त हो नि, तपाईँको घरको कामहरू गर्दा गर्दै थकाइ लाग्छ, अनि दाइ चाहिँ थाहै पाएन मैले।
अनि के बुढोको माया लाग्दैन जस्तो लाग्यो हो?
लाग्छ नि, किन नलाग्नु बाबा, तपाईँको त म मरिहाल्छु नि, तपाईँकै यादले कति तडपिरहेको छु। तपाईँ कहिले आउनुहुन्छ बुढो?
बुढी त्यताबाट फोनै गर्दैनौ, आजभोलि बिर्स्यौ क्या हो?
बुढा किन बिर्सिनु र, तपाईँको माया त छँदैछ नि। साँच्चै मैले त एउटा कुरा हजुरलाई भन्नै बिर्सेछु, हजुर कहिले आउनुहुन्छ घर?
खै मलाई पनि थाहा छैन कति बेला हुन्छ घर आउने, ठेगानै छैन। सुन न बुढी, तिमी आमा बाउ बहिनीहरू सँगै छौ कि छुट्टै छौ, के गरिरहेछौ?
अँ, तपाईँको बाबुआमा बहिनीहरू मसँग कहाँ सँगै हुन्छ र? मसँग हुने भनेको त बोका अनि गोरुहरू त हो नि। गोरु बोकाहरूलाई तातो पानी तताउँदा खुवाउँदा ठिक्क हुन्छ। अब आफै बुझ्नु न, बुहारीको काम भनेको घरधन्दा गर्ने हो भनेर।
ल बुढी, म घर कहिले आउने थाहा छैन, अहिले अलिकति बिजी छु, फोन राख्छु ल।
एकछिन बोले भयो नि, कस्तो नेस्रो लागिरहेछ हजुरको।
बोल्न मन त थियो बुढी, अब ड्युटी जाने बेला भयो, अहिले म फोन राख्छु ल।
ए हस् हस् हुन्छ, आफ्नो केयर गर्नु।
के भन्ने त तिम्रो बुढोले?
ए केही पनि होइन, त्यो बोल्ने मान्छे बोलिरहेको छ कि, छोडिदियो त्यो कुरा।
गाह्रो छ हौ बेबी यो सिआइडीको बुढी बुढाहरूलाई त। बिचरा उता बुढाहरूलाई दिनरातभरि घुम्ने छ, यता बुढीहरूलाई चाहिँ चुम्ने छ है। मान्छेलाई कस्तो हतार भइसक्यो है,
एकछिन न बाबा।
छिटो आउन हौ, गाह्रो भइसक्यो। उर्मिला हेर न, तिमीलाई भेटेपछि त प्यासै मेटिँदैन भने के भए के भए
ठिकै भन्यो अझै तिमीले, यो प्यासी भाउजूलाई भेटेपछि कहाँ प्यास मेटिन्छ त?
हो र? तिमीलाई यसरी सुत्नलाई गाह्रो भयो होला, अलिक सिधा भएर सुत नि त।
हस् अझै मेरो धेरै समय छैन, म फेरि बुहारी भइसक्यो मान्छे, फुपू घर जान्छु भनेर आएकी थिएँ। ल म जान्छु है, मेरो टाइम भइसक्यो।
एकछिन एकछिन, मेरो आहार नै पुरा भएको छैन, एकछिन बस न, पख न पख, अब कहिले भेट हुने हो?
अझै तिमी यसरी किन आत्तिराखेको, भेट त भइहाल्छ नि, अब एकचोटि मात्र ल।
हस्।
ओहो उर्मिला, यतिको चिटिक्क परेर बिहान बिहान कहाँ जान लागि?
कहाँ जानु नि, घर जानु ला नि।
ए हो र, किन त हिजो घरमा थिइनस् र?
अँ ठिक भनिस् तैँले, म हिजो फुपू घरमा थिएँ, अहिले आउँदैछु।
आफ्नै साथीसँग पनि नढाँट्नु उर्मिला, त कहाँ जान्छेस् के गर्छेस् मलाई थाहा छैन र? बरु भन्न, तैँले तेरो बुढा र त्यो केटामा के फरक पाएकी छेस्?
फरक सुन्छस्? धेरै फरक पाएको छु। तँलाई थाहा छ बाँझो खेत जोत्नलाई के चाहिन्छ भनेर?
थाहा छ, बाँझो खेत जोत्नलाई हलो फाली चाहिन्छ।
थाहा रहेछ त, बाँझो खेत जोत्नलाई हलो र फाली चाहिन्छ भनेर। हो त आफै भन् त, हलो र फाली गतिलो भएन भने जति चिसो खेत पनि जोत्न सकिँदैन के।
ए भनेपछि मैले तेरो कुरा बुझेँ। होइन त्यति कमजोर छन् र तेरो बुढा, जब एउटा हलो र फाली पनि सम्हाल्न नसक्ने।
अब म तँलाई कसरी भनौँ, अरू जस्तो केटी भइदिएको भए मेरो घरमा गएर मेरो बुढाले हलहरू फाले सम्हाल्न सक्छन् कि सक्दैनन् भनेर बुझ भन्थे, त मेरो आफ्नै साथी त परिस्। अब आफ्नो साथी त परिस्, म आफ्नो साथीलाई कसरी भन्न सक्छु?
कुरा जति गरे पनि लम्बिने हो, जे जस्तो भए पनि आफ्नो बुढालाई चाहिँ माया गर है उर्मिला।
बुढालाई कसरी माया गर्नुपर्छ भन्ने कुरा मलाई पनि थाहा छ के शर्मिला, तैँले सिकाइराख्नु पर्दैन। ल म गएँ।
ल ल जा।
ओहो, हाम्रो घरको बुहारीहरूको ताल यस्तो छ, डाँडामा घाम आइसक्यो, यतिखेर परारी।
थुक्क बिना लाज कि तिमीलाई अलिकति पनि लाज लाग्दैन? हिजो साँझ घरबाट निस्केकी मान्छे बल्ल घरमा आउँदैछौ, अझ मलाई पो हो बुहारीहरूको ताल यस्तो छ भन्ने। बोल्नुभन्दा अगाडि केही कुरा सोचेर बोल।
होइन है कान्छी, म कहाँ गएँ के गरेँ, मेरो बुढालाई त अस्तव्यस्त छैन भने तिमी कसले अरू सोचेर बोल्नलाई?
म को हुँ भनेर तिमीले अहिलेसम्म थाहा पाएकी छैनौ कि तिम्रो आँखा फुटेका छन् र? तिमी यो घरको जो हो म पनि त्यही हो, अहिले त थाहा पाए होली नि। हो, तिमी यो घरमा म भन्दा पहिला बिहे गरेर आए पनि केही छैन, म तिमी भन्दा पछि बिहे गरेर आए पनि यो घरमा तिमीले भन्दा सबै कुरा मैले बुझेकी छु। र अर्को कुरा तिमीले यति बुझिराख कि आजदेखि मेरो बारेमा म को हुँ भनेर तिमीले बुझिराख्नु पर्दैन।
मलाई पनि कसैको बारेमा जानिराख्न आवश्यकता छैन। त्यही पनि म कहाँ गएकी थिएँ र, म आफ्नो फुपूको घर त गएको थिएँ नि। त्यही पनि म त जस्तो कोही नभएको टुरी हो र, मेरो त आफन्तहरू कति छन् कति छन्।
हो दिदी, तपाईँले ठिकै भन्नुभयो, तपाईँको आफन्तहरू धेरै हुनुहुन्छ। तपाईँ त्यही आफन्तको माया पाएर यसरी बिग्रेर हिँड्नु भएको हो। मेरो कोही पनि हुनुहुँदैन, म ठुली भए पनि तपाईँ जस्तो बिग्रेर कहिले पनि हिँड्ने छैन। हो, मेरो आफन्तहरू कोही नभए पनि म यसैमा खुसी छु। आफन्तहरूको माया पाएको मान्छेहरू कस्तो हुन्छन् भन्ने कुरा मैले तपाईँबाट सबै देखिसकेँ।
यस्तै हो तिमीहरू जस्ता टुरा टुरीहरूले भन्ने, आफन्त मान्छेहरू भए पो माया कस्तो हुन्छ भन्ने कुरा बुझ्थिस् त। आफन्त मान्छेहरू नभएपछि ठुल्ठुलो कुरा गर्ने आँसु खसाल्ने यही त हो नि।
खै दिदी, मैले हजुरसँग ठुला कुरा गरेँ कि सानो कुरा गरेँ त्यो त मलाई थाहा छैन। हामी यो घरबाट छुट्टिएर बस्नु त नपरोस्, तर यति यो घरमा बसुन्जेलसम्म बिन्ती छ, हजुरले यो घरको इज्जत नफाल्नुहोस्। फेरि तपाईँलाई राम्रोसँग थाहा छ नि, यो घरको इज्जत नजाओस्। यो घरको खुसी किन्नलाई मेरो बुढो परदेश जानुभएको छ, त्यसैले मैले हजुरलाई यो घरको इज्जत फाल्नु हुँदैन दिदी भनेकी मात्रै हो।
होइन, इज्जत इज्जत भन्दा छिस् त अघिबाट, मैले त्यस्तो इज्जत फाल्ने काम के नै गरेको छु र? तँ कुन चाहिँ इज्जतको छोरी होस् र? मैले इज्जत फाल्ने काम त केही पनि गरे जस्तो लाग्दैन त मलाई त।
दिदी, तपाईँले एउटा उखान सुन्नुभयो होला नि, छालले बालुवामा नाम लेखेपछि छाल आएर मेटिदिएको हुन्छ। हो, तपाईँले पनि आफ्नो इज्जत फालेर त्यही छालको जस्तो व्यवहार नगर्नुहोस्।
ए भनेपछि मेरो इज्जत फालेको देखिस् होइन, राम्रै गरिस्। बुढा यहाँ आउनु त यो खिप खोलिदिनु कस्तो गाह्रो भयो। छ्या, के गरे होला बुढा यस्तो?
के गरे नि बुढी, तिमीलाई पो मेरो वास्ता छैन, मैले तिमीलाई माया गरेँ नि। हिजो गएको मान्छे यति बेला आउँदैछौ, तिमीलाई मेरो वास्ता केही छैन।
बुढा पनि कस्तो कुरा गर्नुहुन्छ के? म त आफन्तको घरमा पो गएको त, म कहाँ अर्को घरमा गएको त? ल बस्नु त बुढा यहाँ। बुढा ममाथि विश्वास छैन के ममाथि शङ्का लिनुभयो र?
के भन्नु बुढी, खोइ के विश्वास के शङ्का भन्नु? घरमा बुढा भएको मान्छे राति राति अर्को घरमा गएर बस्छौ, के भन्ने मैले?
मैले भनिसकेँ त मेरो फुपूको घर गएर बसेको भनेर। के म बिना निन्द्रा लागिन हो तपाईँलाई?
बुढी, तिमीलाई मैले बिहे गरेर ल्याएकोदेखि यही काखमा सुताइरहेको, एक दिन तिमी नहुँदा मलाई कसरी निन्द्रा लाग्छ त?
हजुर पनि कस्तो कुरा गर्नुहुन्छ कि बुढो, सधैँभरि हजुरको काखमा सुतिराख्नुपर्छ भन्ने छ र? आखिर त्यो काख छोडेर जानै पर्ने हो, चाहे तपाईँले चाहे मैले।
हो, त्यही भएर मैले तिमीलाई मेरै काखमा रहु भनेको।
हस् बाबा हस्, अब हजुरलाई छोडेर कतै जाँदिनँ।
ल ल भइगयो, त्यो कोदालीको बिर भाँच्या छ, म तल गएर बनाउँदै गर्छु, तिमी आउँदै गर, म गएँ अहिले।
जुन श्रीमानले आफ्नो बुढीको प्यास मेटाउन सक्दैन उसैको ठुलो कुरा।
छोरी, किताब हेर्दा हेर्दा किन फेरि मोबाइल? फेरि पर्सिदेखि एक्जाम छ भन्छ।
छोरीको इक्जाम छ भन्ने त थाहा रहेछ त, अनि इक्जाम छ भन्ने थाहा हुँदा हुँदै मोबाइल हेरेर हुँदैन छोरी भनेर सम्झाउन सकिन छोरीलाई?
बा आमा, मेरो हातमा मोबाइल परेपछि किताब हेर्नै मन लाग्दैन रहेछ, म के गरौँ?
ए काका काकी सबैजना घरमै हुनुहुँदो रहेछ त।
अँ नानी, हामी घरमै छौँ, भन न भन।
सुन्नु न काका काकी, जसरी आफ्नो छोरीलाई पढ लेख भनेर सिकाउनुहुन्छ त्यसै गरी आफ्नो बुहारीले पनि घर व्यवहार चलाउने कुरा सिकाउनु न, कति बिगार्नुहुन्छ।
होइन है उर्मिला, मेरो बुहारीले राम्रैसित घर चलाइरहेको छ त, फेरि किन सिकाउनु पर्यो राम्रैसित घर चलाऊ भनेर?
त्यही त नि बुढी, अरूको घरको कुरा गरेर किन आएकी हुन् नानी?
बा आमा, यो दिदीको के नै काम छ र? उता गयो उतै ठिक, यता आयो यतै ठिक। अरूको कुरा काट्न बाहेक के नै काम छ र यिनको?
बहिनी, म कुरा काट्न आएको होइन नि, तिम्रो भाउजू बिग्रेको देखेर तिम्रो भाउजू नबिग्रिनु न है भनेर तिमीहरू सम्झाउँछौ कि भनेर भन्न आएको हो नि त। तर केही छैन, तिमी सानै छौ, कुरा बुझ्दिनौ। काका काकी सुन्नुहोस् न, फेरि शर्मिलाले आएर कुरालाई भन्नु होला। अघि म बजार जाँदा तपाईँको बुहारीलाई एउटा केटासँग देखेको थिएँ मैले। हो ती सब कुरा देखेर मेरो मनले मान्न नसकेर यो कुरा तपाईँहरूलाई भन्न आएको म।
मेरा घरका बुहारीहरू सब्रिउन् या बिग्रिउन्, तँलाई के को चासो ह? त यहाँबाट खुरुक्क जान्छेस् कि यही लाठीले दिम?
ल ल म जान्छु, ससुरा नि यस्तो भएपछि बुहारीहरू बिग्रिहाल्छ।
देखिस् यो गाउँका मान्छे बुहारीहरूको कुरा काट्न घरमै आइसक्यो।
अनि मैले के गरौँ त? मैले एक वचन भने नि 10 वचन भनेर कुट्न आउला जस्तो गर्छ।
केही गर्नु पर्दैन आमा, बरु सक्नुहुन्छ भने आफ्नो बुहारीहरूलाई सम्झाउनुहोस्। त्यही पनि कान्छी भाउजू त ठिकै हुनुहुन्छ, बिक्री कि भनेकी त्यही जेठी भाउजू त हो नि।
भयो छोरी, तेरो जेठो भाउजूलाई म केही पनि भन्दैन, भन्यो भने तँ पनि पछि आएको त हो नि भनेर कुट्ला जस्तो गर्छ, केही पनि भन्दिनँ म त।
भयो, अब धेरै हल्ला गर्नु पर्दैन, बरु भित्र गएर खाना पस्न जाऊ।
आज हाम्रो जेठानी दिदी कहाँ गएर आइन्? यिनले त हाम्रो घरको इज्जतै फालिन् जस्तो छ। राम्रै कामले गएको मान्छे त एकछिन ढिला भए पनि बेलैमा घर फर्किन्थ्यो। यिनले त उतै रात बिताएर आइन्। पक्कै पनि यसमा केही गडबडी छ।
बुहारी, विदेशमा भएको भाइलाई सम्झेर बसिराखेछौ क्या? बिहान भइसक्यो, आगो पनि बलेको छैन।
के रे यो घरमा आगो मैले मात्रै बाल्नुपर्छ? तपाईँको त्यो बुढी भनाउँदी खै सात गाउँ चालेर आएकी, त्यसलाई भन्नु न आगो बाल भनेर। तपाईँकी बुढी हिजोदेखि अहिलेसम्म कहाँ गएकी हुन्? अझ आएर मसँग झगडा गर्दैछिन्, उसलाई भन्नुपर्छ नि आगो बाल भनेर।
बुहारी पनि ऊ कहाँ गएको हुन् र? फुपू घर गएर आएको। त्यही पनि घरको आगो बाल्नलाई ततर म किन गर्छौ? जसले बाले पनि भइहाल्छ। कान्छी बुहारी भनेको तिमी हौ, बेकारमा जेठानीसँग किन झगडा गर्छौ?
ए भनेपछि म कान्छी बुहारी हुँ भन्दैमा चुप्प लागेर बस्ने? अझ तपाईँको बुढी गाउँभरि डुलेर आएर मसँग झगडा गर्छिन्। अझ हजुरले पनि मलाई उल्टै किन जेठानीसँग झगडा गर्छौ रे? हजुरले मलाई मेरो बुढीसँग किन झगडा गरिस् भन्नुभन्दा पहिला पहिला आफ्नो बुढीलाई सम्झाउनु। यो घरमा बुहारी बनेर आइसकेपछि जेठी बुहारी कान्छी बुहारी भन्ने हुँदैन, बुहारी सबै एउटै हो।
बुहारी एउटै हुन् भन्ने कुरा त मलाई थाहा छ, तर जे जस्तो भए पनि मेरो बुढीसँग मुखमुखै लाग्ने काम चाहिँ नगर तिमी।
गर्दैन गर्दैन, म कसैको बुढीसँग झगडा गर्दैन। तपाईँ पनि खुब बुढी भनेर टाउकोमा चढाएर हिँड्नु, पछि त्यही बुढीले खाल्डामा हाल्छ अनि थाहा हुन्छ।
बुढी बिग्रिएर कहाँसम्म पुग्न लागिसकिन्, अझ मेरो बुढीलाई केही नभन अरे। हेर्नुहोस् दाइ, मैले हजुरको बुढीलाई त्यसो नराम्रो केही भनेकी छैन। भोलि गएर यो घर बिग्रियोस् भनेर आफ्नै दिदी जस्तै मानेर हजुरसँग कुरा गरेकी मात्रै हो। मान्छेले भन्छन् नि, एउटा गरेलाले समुद्रमा पानी धुमाल्यो भने सबै पानी धुम्लिन्छ भनेर। त्यही भएर हजुरको बुढीलाई राम्रोसँग सम्झाउनुहोस्। हजुरको बुढीले गर्दा हाम्रो पनि इज्जत जान सक्छ। हो, त्यसैले हामी सबैको इज्जत जानुभन्दा पहिले आफ्नो बुढीलाई राम्रोसँग सुधार्नुहोस्।
सुधार्ने भयो सुधार्ने भयो दाइले भाउजूलाई, दाइले ल्याउनु भयो र भाउजूलाई सुधार्नलाई भाउजूले बेगरेर ल्याउनु भयो, अनि कहाँबाट सुध्रिन्छ? अब दाइले बुढी सुधार्नुहोस् भन्यो भने हामीलाई नै पिट्न आउनुहुन्छ। यो बुढाबुढीको कुरा के हो के हो? होइन दाइ, भाउजूलाई यति धेरै छाडा पनि नछोड्नुहोस् के। तपाईँलाई थाहा छ भाउजू आजभोलि कति बिग्रिनु भएको छ भनेर?
भयो भयो नानी, दाइलाई अब केही नसम्झाउनुहोस्। हामीले जति सम्झाए पनि सम्झिने होइन। एउटा कानले सुन्नुहुन्छ, एउटा कानले उडाउनुहुन्छ। हामीले भनेको जुन श्रीमानलाई आफ्नो श्रीमती बिग्रेको वास्तै छैन भने हामीलाई झन् के मतलब भएर, छोडिदिनुहोस् यो सब कुरा।
मतलबै छैन भने किन कराउने तिमीहरू? हिजो मेरो बुढी फुपूको घरमा गएर आएको रे, ठगाइ लाग्यो भनेर माथि सुतिरहेछ, बरु खाना छिटो बनाऊ।
हस् हस्, हामी आफै खाना पकाइदिन्छौँ र माथि बिस्तारामा गएर आफै घिचाइदिन्छौँ, हात पनि चोडिदिन्छौँ। तपाईँले केही चिन्ता लिनु पर्दैन। आखिर हामी यो घरको नोकर त पर्यो नि है भाउजू।
को नोकर को साउ मलाई केही पनि थाहा छैन। समयमा खाना पकाउने अनि भाउजूलाई खुवाउने। ल अहिले गएँ म।
होइन छोरा, त कहाँ जानलाई?
कहाँ हुनु र, कतै होइन, बाहिर निक्लिनु लाग्यो कि कहाँ जानु लाग्यो भन्नुहुन्छ?
सोध्नु त परिहाल्यो नि। तँलाई थाहा छ आजभोलि यो घर बिग्रिँदै गएको छ। किन थाहा छ तँलाई? किनकि तेरो बुढीले गर्दा। आज आएर जुन मान्छेले आफ्नो कपडा समेत सियारेर लगाउन जान्दैन, त्यही मान्छेले आज आएर तेरो बुहारी बिग्रियो भन्न थाले।
ए बाले पनि के के भन्नुहुन्छ? के गाउँलेले मेरो बुढी बिग्रियो भनेर के मेरो बुढी बिग्रिया छ र? के तपाईँले देख्नु भएको छ? गाउँलेले नराम्रो गीत गायो भन्दैमा त्यो गीतमा किन नाच्नुहुन्छ बुवा तपाईँ?
बस भयो, तैँले पनि आफ्नो स्वास्नीको गल्ती लुकाउने काम नगर। मलाई त तेरो आमाले बित्नुभन्दा पहिले भनेकी थिए, यदि म रहेन भने यो घरको इज्जत पनि रहने छैन भनेर। आज त्यही भएको छ। कमसे कम सासू बितेर गए पनि घरको जेठी बुहारी सासू समान हुन्छ भन्ने त्यसलाई अलिकति पनि थाहा छैन। घरको इज्जत कसरी राख्नुपर्छ भन्ने अलिकति तेरो बुढीलाई थाहा छैन।
अब त अति भयो बुवा, मलाई पनि बोल्न दिनुहोस्। मेरो बुढीले इज्जत फाल्यो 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 भन्छ, मेरो बुढीले त्यस्तो इज्जत के को फालेछ र? बरु सिधै भन्नुहोस् न, छोराबारी यो घरमा बसेको तपाईँलाई मन परेन भनेर बरु छुट्याएर राखिदिनुहोस्, हामी छुट्टिएर बस्छौँ। होइन भने जबसम्म हामी यो घरमा बस्छौँ तबसम्म मेरो बुढीले इज्जत फाल्यो भनेर कसैले भन्नु पाउँदैन।
होइन है छोरा, चोट लागिसकेपछि तैँले बेकारमा मलमपट्टि लगाउन किन खोज्छस्? तेरो आमाले मर्नुभन्दा पहिले मलाई भनेकी थिए, छोराले जति ठुलो गल्ती गरे पनि छोरालाई छुट्टै नबसाल्नु है भनेर। तर म आज तेरो आमाले दिएको वचनहरू तोडेर भए पनि बाध्य भएर अलग बसाल्न खोजिरहेको छु। आज मलाई तैँले छुट्याएर बसाउन बाध्य बनाइस्।
बा, मरेर गएको आमालाई किन सम्झेर छुट्टाएर राख्छु राख्छु भन्नुहुन्छ? हिजो अस्ति भनेको भए म आफै छुट्टिएर बसिहाल्थेँ नि। बरु बा, म यसै छुट्टिने उसै छुट्टिने, मलाई अंश आजै छुट्याइदिनुहोस्, बरु म अहिले गइहाल्छु।
मनले त चाहेको थियो कि आजै अंशभन्दा छुट्याएर पठाइदियो कि जस्तो लाग्थ्यो, तर के गर्छस्, तेरो भाइ कान्छो विदेशमा छ। अब ऊ नआउँदासम्म म अंशभन्दा अहिले छुट्याएर दिन सक्दिनँ। बरु तँलाई यदि चाहिएको छ भनेपछि मानो छुट्याइदिन सक्छु मैले, त्योभन्दा अहिले बढी दिन सक्दैन मैले।
अंश दिनु नसक्ने भए के छुट्याइदिन्छु छुट्याइदिन्छु भनेको?
ल, यो बाटोमा कसले पो मोबाइल छाडेर गयो रहेछ? यो दिदीको फोटा। दाइ, के खोज्नु भएको तपाईँले? तपाईँले खोजेको सामान मसँग छ।
के अरे मेरो मोबाइल तिमीसँग छ अरे? खै मेरो मोबाइल?
पहिलो मैले भनेको जवाब खुरु खुरु सत्य सत्य दिने, अनि त्यसपछि पाउनुहुन्छ मोबाइल।
हेर बहिनी, तिमी नचाहिने कुरामा जिद्दी नगर, खुरुक्क ल्याएर मेरो मोबाइल देऊ।
के रे तपाईँ कुन मुखले बहिनी भन्दै हुनुहुन्छ दाइ? जुन घरको बुहारीलाई तपाईँले श्रीमती बनाइसक्नुभयो, मलाई पनि श्रीमती बनाउनुहोस्, किन बहिनी भन्नुहुन्छ?
हेर, मैले कसैलाई श्रीमती बनाएको पनि छैन, मलाई पाप बोक्ने कुरा नगर।
चुप लाग्नुहोस् तपाईँ। मन्दिरभित्र छिरेर भगवानको मूर्तिलाई लात हानिसकेपछि पाप गरेको छैन भन्ने तपाईँलाई अलिकति पनि लाज लाग्दैन? मलाई अब सत्य सत्य भन्नुहोस्, मेरो दिदीको र तपाईँको सम्बन्ध के छ?
हेर, तिम्रो दिदीको र मेरो केही सम्बन्ध छैन, त्यो बाटोमा भेटेर मात्र फोटो खिचेर मात्र मैले सेभ गरेको। हेर, आफ्नो भाउजू जस्तो मान्छेसँग फोटो खिचेर वालपेपर राख्दा पनि केही पनि हुँदैन।
चुप लाग्नुहोस् दाइ, तपाईँ एउटा अविवाहित मान्छे हो, तपाईँले वालपेपरमा फोटो राख्दैमा केही पनि हुँदैन। मेरो दिदी त एउटा विवाहित मान्छे हो, भोलि यही फोटो दाइले देख्नुभयो भने के हुन्छ? तपाईँले अलिकति सोच्नु भएको छ?
ठिक छ त, मबाट गल्ती भयो, मलाई माफ गरिदियो।
दाइ, तपाईँले गल्ती त धेरै गरिसक्नु भयो जस्तो छ। धन्न यो फोटो मेरो हातमा परेर मैले हजुरलाई माफ गरिदिएँ। यही फोटो मेरो दाइको हातमा परेको भए आज काटाकाट मारामार हुन्थ्यो होला। र ठिक छ, यो फोटो अरू कसैले पनि देखेको छैन, यो कुरा बाहिर पनि थाहा छैन। यो फोटो खुरुक्क डिलिट गरिहाल्नुहोस् त। अर्को कुरा, आजदेखि मेरो दिदीको छेउछाउमा नपर्नु होला, यति कुरा राम्रोसँग ध्यान राख्नुहोस्।
मैले यो फोटो डिलिट गरिने, तर ऊ मेरो मनबाट कहिले पनि हट्ने छैन।
आमा, सबै परिवार बसेर खाएको भए रमाइलो हुन्थ्यो, तर यहाँ त कोही कता छ कोही कता छ।
छोरी, तँलाई सबै परिवार किन चाहियो? तैँले आफ्नो भाग खुरु खुरु खान।
हुन्थ्यो नि छोरी, हुन त यहाँ सबैजना त तर ममा भन्ने मात्रै छ, कसरी सँगै हुन्छ? अब हेर्न, अघि त भाउजूलाई बोलाउन जाँदाखेरि भाउजूले उल्टै तँलाई गाली गरेर पठाइदियो, अनि कसरी हुन्छ सँगै?
महारानी पनि आइन्, महारानीलाई पनि भोक लाग्यो होला नि अहिले।
ठिक भन्नुभयो बुवा हजुरले। म जस्तो महारानीलाई माथि बोलाउनु जाने होइन, खाना लिएर आउने हो माथि।
बास भयो बुहारी, तिमी आफ्नो बाउ सामानको ससुरासँग मुखमुखै नलाग। खुब राम्रो काम गर्यो भने होला, ससुरालाई भातमाथि बोकेर ल्याऊ भनेर।
भयो बुढी, जुन मान्छेको बोल्ने ढङ्ग छैन उसँग मुखमुख लागेर के काम? छोडिदेऊ र नि नबोला।
बोल्न दिनुहोस् बा, तपाईँ चुप लगाएर बस्नुहोस्।
ए मलाई तपाईँहरूको भाषण सुन्न आएको होइन, मलाई झ्याउ लागिसक्यो। खुरुको खाना लिएर तपाईँको छोरा कहाँ हुनुहुन्छ? खुरुको खाना लिएर माथि पठाउने गएँ म।
बुढी, त्यो छोराबुहारीको पारा हेर त, अहिले बच्चा बच्ची छैन त यस्तो छ, के पछि पनि यिनीहरूको जिन्दगी यस्तै जाला त?
खै बुढा, यिनीहरूको जिन्दगी जान्छ कि जान्न त्यो त मलाई थाहा छैन। म पनि कर्म बिग्रेको मान्छे, आफूले जानेको कुरा यसो सिकाऊँ भने नि त कुन छ गतिलो हो र, त पनि घरै बिग्रेर बच्चा चेपेर आएको त हो नि भनेर भन्न थाल्छ। त्यसैले आफ्नो जिन्दगी हो, जसरी कटाइ नि कटाउनु।
आमा, कर्म तपाईँले बिगारेको होइन, आफूले आफूलाई दोष नदिनुहोस्। बाउ गतिलो नभएपछि कसको के नै लाग्छ र। त्यही पनि भाउजूले बच्चा च्यापेर आए कि भनेर भन्दाखेरि पनि मन नदुखाउनुहोस्।
भयो भयो, तिम्रो आमा छोरीले पनि बितेका कुराहरू ननिकाल, बरु खाना हाल।
भनेपछि हाम्रो बालाई पहिलाको कुरा गरेर रिस उठे जस्तो छ।
भगवान् नकरा।
खै यो सानी मान्छे भएर कति जान्ने भएर बोली के हो कुन्नि। ल
आमा, म जान्ने बाँकी होइन, बाको मन पो चोरेको त। ल तपाईँ पनि खाना खानुहोस्। भाउजू, खाना खान आउनुहोस्, खाना पाकिसक्यो, सबैजना कुरेर बस्नु भइरहेछ।
ए म नआएर तिमीहरूको परिवारलाई खानै नरुच्ने भयो होइन?
भाउजू, तपाईँ बिना खाना नरुचेको होइन, हामी एउटै परिवारमा भएपछि खाना एक्लै एक्लै किन खानु भनेर तपाईँलाई बोलाउन आएकी।
कोही छैन यहाँ एक्लै एक्लै, यहाँ त एक्लै म छु। फेरि पनि तिमीलाई थाहा छ होला दाइ बिना खाना खाँदिनँ भनेर। बरु खाना पाकेको छ भने तिम्रो दाइको हातमा पठाइदेऊ।
भाउजू, अहिले पो दाइ हुनुहुन्छ र, आज ल्याइदिनुहुन्छ, भोलि ल्याइदिनुहुन्छ, पर्सि ल्याइदिन्छ, त्यसपछि दाइ नहुनु होला। अनि खाना कसले खुवाइदिन्छ? भोकै बस्नुहुन्छ?
त्यो पछिको कुरा हो, जबसम्म यो घरमा दाइ हुन्छ त्यतिखेरसम्म तिम्रो दाइले नै खाना खुवाउँछ।
भाउजू, मेरो दाइ तपाईँको श्रीमान हो, दाइले कतिसम्म दुःख दिनुहुन्छ? मान्छेले आफ्नो श्रीमानलाई देउता सम्झेर पुज्छन्, तर तपाईँले त मेरो दाइलाई नोकर बनाउनु भएको छ।
नोकर नहुनलाई त तिम्रो दाइ पनि त्यही अनुसारको ठिक हुनु पर्यो नि। त्यही पनि तिम्रो दाइले मलाई माया गरेको के रिस भएर?
भाउजू, दाइले माया गरेकोमा हामीलाई कुनै रिस छैन। कुरा यति हो कि श्रीमानलाई श्रीमानको जस्तो दर्जा दिनुहोस्।
ए, त्यो मेरो छोराले त्यसो पो भन्थ्यो। त्यसो भए त तिमीलाई धेरै धन्यवाद। म त्यो आएपछि त्यसलाई मैले जानेको छु।
हस् काकी, अहिले म जाएँ।
ल ल।
ए बुढी, ए बुढी, खाना लिएर आएको छु।
कति माया गर्नुहुन्छ है मलाई तपाईँहरूले। तपाईँ मात्रै हुनुहुन्छ यो घरमा मलाई माया गर्ने।
के गर्नु के गर्ने त, म नभए खानै खाँदैन भन्छौ तिमी। ल्याउ खाना सामान। यहाँ सुन न बुढी, म सधैँ खाना खुवाउनु पाउँदिनँ, कहिलेकाहीँ बाहिर गएको हुन्छ। तिमी पनि कहिले आफै खाना खानु बानी बसाल न, हुँदैन?
हो न त, हजुरले खाना नखुवाए त खानै मन लाग्दैन मलाई।
मासु हो त्यसो भए एकपल्ट। त्यस्तो होइन नि लाती, छोरा मान्छे हो, सधैँ घरमा बस्नु पाउँदैन, कहिलेकाहीँ विदेश जानु पर्ला। अनि के विदेश जाँदा म नहुँदा तिमी भातै नखाएर बस्छौ? अब खाना खाने बानी बसाल आफै। फेरि विदेशबाट आएर मैले खाना खुवाउनु पनि भ्याउँदिनँ।
कतै विदेश सिदेश जानै परेको छैन, टुक्कै यहीँ बस्ने। ए तपाईँलाई यहाँ घरमा बस्न मन लाग्दैन भने हिँड्नुहोस् मेरो माइती घर, उतै गएर बसौँ ल, हुँदैन?
नानी, कहाँ जान लाग्नु भएको तपाईँ?
कहाँ हुनु नि भाउजू, लेख्नको लागि कपी थिएन, त्यही भएर साथीकोमा माग्न जान लागि।
हो र नानी? साँच्ची नानी, म हजुरलाई एउटा कुरा भन्छु है, कसैलाई नभन्नु होला फेरि, भन्नुहुन्छ कि नै?
हस् भाउजू भन्नुहोस् न, के कुरा हो? म कसैलाई केही भन्दिनँ।
कुरा के हो भने नि नानी, अघि म बाटोमा घाँस काट्न जाँदा बाटोमा मोबाइल भेटेको थिएँ, कसको रहेछ भनेर हेर्दा दिदीको र त्यो अजयको सँगै खिचेको फोटो वालपेपरमा रहेछ। त्यसपछि मैले अजयलाई बाटोमा भेटाएँ। अजयलाई भने पनि मैले तिम्रो यो चर्तीकला के हो भनेर, तर उसले हाम्रो बीच केही पनि छैन, मैले फोटो मात्रै खिचेको हो भन्यो। र हुँदा हुँदा सबै आरोप र गल्ती दिदीलाई नै लगायो। दिदीले यो सब किन गर्नुहुन्छ होला घरमा श्रीमान हुँदा हुँदै?
छोडिदिनुहोस् भाउजू, जुन श्रीमतीलाई आफ्नो श्रीमानको डर छैन र श्रीमानले आफ्नो श्रीमतीलाई सुधार्न सक्दैन भने हामी बीचमा बोलेर के गरौँ? ल ल भाउजू, म गएँ।
ल ल, अलि चाँडै आउनु होला घर।
बुढी के भयो, सुते सुते?
सन्चो छैन मलाई, ढाड दुखिरह, टाउको दुखेर, शरीर दुखेर मर्ने भइसक्यो।
ए हो र, एकछिन पख, म तेल लिएर आउँछु।
आज पनि त अर्काकै बुढीलाई भेटेर आइस होला होइन?
मिलन दाई, मुख छ भन्दैमा जे पाते नबोल्नुहोस्। ऊ अरू कसैको बुढी होइन, मेरो बुढी हो। र फेरि अर्को कुरा ध्यान दिएर सुन्नुहोस्, उसलाई कसैले अर्काको बुढी भनेको मलाई मन पर्दैन। यो कुरा याद राखिराख्नुहोस्।
विवेक, तँ अर्काको श्रीमतीको मायामा कति पागल हुन्छस् हँ? तैँले एउटा कुरा विचार गरेको छस्, तेरो र उसको उमेर मिल्छ हँ? आकाश र पाताल फरक छ तिमी दुई बीच, यति कुरा बुझिराख। भए पनि ऊ त अर्काकै श्रीमती हो। यदि तँलाई बिहा गर्न मन लाग्छ भने आफ्नै उमेरको केटी खोजेर बिहा गर, बेकारमा अर्काकै श्रीमतीलाई किन ताक्छस्?
दाई, मायामा उमेर हेरिँदैन। र रह्यो अर्को कुरा, तपाईँलाई मैले अघि नै भनेको होइन उसलाई अर्काको बुढी नभन्नुहोस् भनेर। हाँ ठिक छ, ऊ तपाईँको नजरबाट हेर्दा अर्कैको बुढी भए पनि मेरो नजरबाट हेर्दा कन्या केटी नै हो। हो, ऊ अर्कैको बुढी हो, तर पनि केही छैन। उसलाई मैले जसरी भए पनि आफ्नो बुढी बनाएर छाड्छु।
चुप लाग। तँ मेरो फुपूको छोरा भएर मात्र मैले तँलाई सम्झाउन खोजेको होइन भने यस्तो कुरा गर्दा तेरो अघि नै गालासाला पड्काइदिन्थेँ म। भाइ भएर दाईको अगाडि यस्तो कुरा गर्न तँलाई अलिकति लाज लागेन है? तँलाई त अर्काको श्रीमतीको मायाको लत बसिसकेको रहेछ। पागल भएको छस् त?
पागल? पागल होइन मिलन दाई, पागल प्रेमी भन्नुहोस् मलाई, पागल प्रेमी।
त पागल होइनस्, त महापागल होस्।
बुढी मैले तेल लिएर आएँ नि, अलिक पर जाऊ त। टोपरा ल, म जिउमा तेल लगाइदिन्छु।
खोल्नु पर्दैन। दुख्यो कि अलि बिस्तारै गर्नु न।
ए बिस्तारै गरेर बिसेको हुन्छ त।
दुख्यो।
ए नआत्यौ न, के हो हिजो फुपू घरमा ढाडमा त निलै निलो छ, के राम्रोसँग सुतेनौ क्या हो?
भुइँमा सुतेको अनि
के फुपू घरमा गएर खाट पनि दिएन सुत्नलाई?
ढाड भयो, अब खुट्टा पो दुखिरहेको त।
म लगाइदिन्छु। के भयो बुढी?
कस्तो गर्मी भयो।
ए अर्को खुट्टा ल्याऊ। ल अलि माथि राख।
मलाई बुढाले कति माया गर्नुहुन्छ है, म तपाईँ नभएपछि के गर्ने होला।
के गर्नु त
खुट्टा पनि भयो अब।
अब कहाँ बाँकी छ त लगाउनु? छाती दुखिरहेछ, अलि यसो फर्कनु त म लगाइदिन्छु।
काका काकी, तपाईँहरूले हामीले यहाँ बोलाएर गल्ती गर्नुभयो। तपाईँको बुहारी अहिलेसम्म आएकै छैन, आउँदिन होला पनि।
किन नआउनु, आउँछ। त्यो दिनभरि जहाँ गए पनि जे गरे पनि बेलुका त त्यो घरमा आएरै छोड्छ।
हो नानी, दिउँसो जति गल्ती गरेर हिँडे पनि बेलुका ऊ घरमै आउँछ, किनभने उसको श्रीमानलाई आफू घरमा बसेको देखाउनेछ।
होइन, ए भाउजू जहाँ गए पनि बेलुका त घर टुप्लुक्क आइपुग्छिन्।
त्यही त, कति बेर कुर्ने हो, मेरो त घरमा गाई बाख्रा हुल्लो छ, म त जान्छु।
भाउजू नआत्तिनुहोस् न, अझै 10-15 मिनट कुर्ने हो कि?
कुर्न त कुर्ने हो, ऊ आएपछि हामीले के भन्ने हो र? उहाँहरूले केही सल्लाह सुझाव दिएको छैन।
के सल्लाह लिने हो र? आज त त्यसलाई जसरी भए पनि यो घरबाट निकाल्नै पर्छ।
खै बैरीलाई त घरबाट निकाल्ने कुरा गर्नुभयो, हजुरको छोराले यो कुरा थाहा पायो भने हको मनले मान्ला त?
मान्छ दाइले, किन नमान्नु नि? एउटा घरमा बिग्रेको श्रीमतीलाई घरबाट निकाल्दा केही दाइको मन दुख्दैन।
हो दिदीले ठिक भन्दैछ। यदि दाइ घरमा आएर आफ्नो श्रीमती देख्नु भएन भने दाइले सम्झाउने काम हाम्रो हो।
भयो, हामी यसरी बाजेर बस्नुभन्दा एकछिन बुहारीलाई कुरा।
ए मेरो स्वागतको लागि सबैजना गाउँलेहरू भेला हुनुभएछ होइन? होइन डार्लिङ?
भाउजू तपाईँले ठिक भन्नुभयो। तपाईँलाई यो घरभित्र हुल्नको लागि स्वागत गर्नको लागि होइन हामी यहाँ बसेको, तपाईँलाई यो घरबाट बाहिर निकाल्नको लागि हो।
ए मेरो विरुद्धको लागि यहाँ बसेको?
हो, हामी तेरै विरुद्धको लागि बस्या।
बुहारी, आजसम्म हाम्रो इज्जत जति फाल्यो फाल्यो, अबदेखि जोगाउनु नै पर्दैन, तिमी घरबाट निस्केर गए हुन्छ।
आमा, यस्ता बेस्या भाउजूसँग किन नरम भएर बोल्नुहुन्छ? चुल्ठो मासु मारिनु, निकाल्नु घरबाट।
केही दिन आफ्नो श्रीमान बालबच्चा पाल्नकै लागि सिमानामा खडेर बसेको हुन्छ भने तिमीलाई अलिकति लाज लाग्दैन परपुरुषसँग अँगालो मारेर हिँड्नलाई?
होइन हे नकचरी, हाम्रो पनि श्रीमान विदेशमा छन् त, हामी त कुनै परपुरुषसँग लागेको छैनौँ त।
बुहारी, तिमीलाई लाउन खान सबै घरमा पुगेछ भने अहिले परपुरुषसँग यताउति गर्दै हिँड्दै आफ्नो शरीर बेचेर हिँड्न तिमीलाई के बाध्यता भयो त्यस्तो?
ए तपाईँहरूलाई बोलेर पुग्यो? मेरो बाध्यता पनि सुन्नुहुन्छ होला नि? सुन्न चाहनुहुन्छ मेरो बाध्यता?
परपुरुषसँग लागेर अहिले तपाईँले गएको आँसु देखाएर अहिले हामीलाई बाध्यता हो भन्नुहुन्छ?
तपाईँले मेरो बाध्यता सुनिदिनुहोस् भन्नुहुन्छ? तपाईँलाई त्यस्तो के बाध्यता पर्यो भन्नुहोस् न त।
ए नानी, मेरो बाध्यता सुन्न चाहनुहुन्छ? मलाई रोग लागेको छ।
कस्तो रोग लागेको छ भन्नुहोस्
भन भन, कस्तो रोग लागेको छ?
कस्तो रोग लागेको छ?
ए मलाई के रोग लागेको छ तपाईँ सुन्न चाहनुहुन्छ? सुन्नुहोस्।
बरु सिधै भन्न, केटा बिना बाँच्न सक्दिनँ भनेर किन नाना थरी रोग लाग्यो भनेर बहाना बनाउँछिस्? दिदी, यसले यो घरबाट निकालिदिइहालौँ।
आइज जा।
बा, आमा, बहिनी, यो घरमा के रमिता हो? श्रीमान 2 वर्षसम्म घरमा आएन भनेर मेरो बुढीलाई यति राति घरबाट निकाल्ने के गरे यो?
हामीले जे गर्दैछौँ राम्रैको लागि गर्दैछौँ। तेरी स्वास्नीको बारेमा जान्न चाहन्छस् भने तेरो स्वास्नीसँग गइहाल, निक्लिहाल यहाँबाट।
बा, यो घरबाट म जानु त जान्छु, तर तपाईँहरू आज रिसको आवेगमा हुनुहुँदो रहेछ। यो कुराको छिनोफानो गर्नु म भोलि फेरि आउँछु। भोलि जाउँ हिँड।